शिक्षा मात्र नभएर अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएको सुष्मा सेकेण्डरी स्कुलले विद्यार्थीहरुको नेतृत्व चयन गर्ने निर्वाचनको आयोजना गरेको छ। स्कुलले निर्वाचन प्रक्रिया अन्तर्गत मतदाता नामावली प्रकाशन, चुनाव चिन्ह वितरण गरेको थियो भने आज स्कुल परिसरमै निर्वाचन प्रक्रिया पूरा गरी विद्यार्थीहरूले भोट हाल्ने कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयमा अध्ययनरत 500 विद्यार्थीमध्ये कक्षा 5 देखि 10 कक्षासम्मका 340 जना विद्यार्थीहरू मतदाता रहेका छन् भने 54 जना उम्मेद्वार मध्ये 16 जना निर्वाचित हुनेछन्। नवनिर्वाचित एक वर्ष कार्यकालको लागि शपथ ग्रहण गराई पदस्थापन गराइनेछ। यस्तै स्कुलका हेड र अन्य विभिन्न पदका लागि विभिन्न निर्वाचन गराइएको साथै निर्वाचन प्रक्रिया गराउने विद्यार्थीहरूको पाठ्यक्रममा नै भएकाले जसमा विद्यार्थीहरूलाई पढाउन भन्दा पनि पूर्ण निर्वाचन प्रक्रिया नामाङ्कन गरी प्रत्यक्ष अभ्यास गराइएको हो, जसले गर्दा निर्वाचनमा मत बदर रोक्ने र मतपत्र पट्याउँदा लतबत नहोस् भनेर अहिलेदेखि नै विद्यार्थीहरूलाई यो प्रक्रियाले विद्यार्थीहरूमा पनि अभ्यास प्र्याक्टिकल गराइएको शिक्षक राहुल रायले बताएका छन्।
अब खासमा आज हाम्रो स्कुलमा school head boy, head girl र सँगसँगै अन्य पदको लागि निर्वाचन हामीले गऱ्यौँ। अब यो निर्वाचन गर्ने मुख्य उद्देश्य भनेको यो चाहिँ अब निर्वाचन प्रक्रिया उनीहरूको पाठ्यक्रममा पनि छ। हाम्रो स्कुलमा अब हामी ल्याबोरेटरी बेस्ड स्कुल भन्छौँ, जसमा चाहिँ उनीहरूलाई पढाउने भन्दा पनि जुन प्र्याक्टिकल नलेज जुन हुन्छ त्यसको लागि हामीले अब निर्वाचन नै गरेर आज हामीले यस निर्वाचनको आयोजना गरेका छौँ। यो चाहिँ अब पूर्ण निर्वाचन प्रक्रियामा आज मात्र होइन, 10 दिनदेखि नामाङ्कन स्टुडेन्टको कलेक्ट गरेर उनीहरूलाई चुनाव चिन्ह प्रदान गरेर हामीले निर्वाचन गरेका छौँ। अब यो गर्नुको मुख्य उद्देश्य भनेको के हो भने स्टुडेन्ट्सहरूलाई कसरी निर्वाचन हुन्छ त, देशमा प्रतिनिधिहरू कसरी निर्वाचित हुन्छन् त्यो जम्मै प्रक्रिया बुझाउने हो। र सँगसँगै अब अहिलेको नेपालको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि निर्वाचनमा प्रायः जसो मत बदर हुने गर्दछ। त्यो मत बदर किन हुन्छ भने किनभने त्यो नलेज हुँदैन, कसरी के अरे भोट हाल्ने होइन, मत जुन पत्र हुन्छ मतदाता पत्र त्यो कसरी पट्याउने भन्ने पनि थाहा हुँदैन। त्यो नलेज दिनको लागि हामीले आजको यस निर्वाचन गरेका छौँ। हाम्रो सुष्मा सेकेण्डरी स्कुलमा 16वटा पदको लागि निर्वाचन भइरहेछ, जसमध्ये लगभग 54 जनाले नामाङ्कन दिएका छन् होइन। 54 जनामध्ये 16 जना आज निर्वाचित हुन्छन्। त्यो निर्वाचित भएका सम्पूर्णलाई हामी भोलि चाहिँ मतगणना हुन्छ र पर्सि चाहिँ उनीहरूको शपथ ग्रहण कार्यक्रम हुन्छ। हाम्रो स्कुलको प्राचार्य बोधराज नेपाल सरले शपथ ग्रहण कार्यक्रम गर्नुहुन्छ र शपथ ग्रहणपछि उनीहरूको पदस्थापना हुन्छ। अब खासमा यो लोकतान्त्रिक प्रक्रियाबाट हामीले हाम्रो विद्यार्थीबाट एकजना प्रतिनिधि छान्नको लागि यस निर्वाचन हामीले आयोजना गरेका छौँ।
विद्यालयमा प्ले ग्रुपदेखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई पठन पाठन गराउनुका साथै योग शिक्षा, म्युजिक शिक्षा, गायन शिक्षा र खेलकुद लगायतमा पनि विद्यालयले विद्यार्थीहरूलाई दक्ष बनाउँदै आइरहेको छ।